नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले बिर्तामोडमा कार्यविधि परिमार्जन सम्बन्धी अभिमुखी कार्यक्रम सम्पन्न गरेको छ। संस्थाको शिक्षा तथा तालिम उपसमितिको आयोजनामा बिर्ता अर्जुन क्षेत्रका 10वटा सेवा केन्द्रमा कार्यरत सेवा केन्द्रगत उपसमिति र सदस्य सहजकर्ता कर्मचारीका लागि आन्तरिक कार्यविधि परिमार्जन सम्बन्धी अभिमुखीकरण कार्यक्रम बिर्तामोडमा सम्पन्न भएको हो। शिक्षा तथा तालिम उपसमितिका सदस्य डम्बरबहादुर बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा सहकारी पसल व्यवसाय प्रमुख वासुदेव खतिवडाले सहजीकरण गरेका थिए। उनले संस्थाको आन्तरिक कार्यविधिमा भएका परिमार्जन तथा थप व्यवस्था सम्बन्धी जानकारी गराएका थिए। अन्तर्क्रियात्मक रहेको कार्यक्रममा सहभागीले परिमार्जन सम्बन्धी व्यवस्थाका विभिन्न विषयमा सुझाव तथा जिज्ञासा राखेका थिए भने संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले संस्थाको वर्तमान वित्तीय अवस्थासहित सहभागीले उठाएका प्रश्न तथा जिज्ञासाको जवाफ दिएका थिए। संस्थाका वरिष्ठ उपाध्यक्ष भगवती घिम्रेले मन्तव्य राखेको कार्यक्रमको सञ्चालन बिर्ता अर्जुन क्षेत्रीय प्रमुख हरिमाया ओझाले गरेकी थिइन्।
जसले गर्दाखेरि ए त्यहाँ त त्यस्तो भइरहेछ, यहाँ चाहिँ यस्तो भयो, के हो तिमीहरू भनेर तपाईँहरूलाई पनि, हाम्रो सहजकर्ता साथीहरूलाई पनि कसैले औलो ठड्याउन पाउनुहुन्न। किन भन्दा तपाईँहरू नै हो हरेक अभिभावकसँग पुग्ने, हरेकसँग गफ गर्ने, होइन, हरेकसँग गफ गर्ने हो। तपाईँहरू चाहिँ कि चाबी जस्तो हो क्या, चाबी जस्तो।